देश संघीयतामा गएसँगै महिला, बालबालिका तथा ज्येष्ठ नागरिकको अधिकार स्थानीय तहमा पुग्यो। अनाथ असहाय बालबालिकाको स्याहारसँगै आधारभूत अधिकारको पहुँचमा ल्याउनु पर्ने स्थानीय तहको जिम्मेवारी हो, तर सो अनुसार स्थानीय तहहरूले काम गर्न नसकिरहेको बाल अधिकार कर्मीहरू बताउँछन्। स्थानीय तहमा बालबालिकाको अधिकार भए पनि सो अनुसार बजेट विनियोजन, कार्यक्रम निर्माण, अनुगमन लगायतका कार्य हुन सकेको छैन। स्थानीय तहले बालबालिकाको क्षेत्रमा गरिरहेको ज्वलन्त उदाहरण रहेको कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 1 स्थित बाल मन्दिर। यसै सम्बन्धी सनराइज टिभीका संवाददाता सुदीप थापाले तयार पारेको भिडियो रिपोर्ट।
2069 सालमा बजेट अभाव देखाउँदै तत्कालीन नेपाल बाल संगठनका अध्यक्ष शेरबहादुर खड्का नेतृत्वको पदाधिकारीहरूले त्यहाँ राखिएका बालबालिकालाई काठमाडौँको नक्सालमा रहेको बाल मन्दिर पठाए। त्यसपश्चात झन्डै 11 वर्षसम्म संगठन त रह्यो, तर बालबालिका त्यहाँ राखिएन। अनाथ असहाय सडक बालबालिकाको उद्धार गरेर स्याहार गर्ने उद्देश्यले स्थापना भएको बाल मन्दिर राजनीतिको अखाडामै सीमित बन्यो। सो बाल मन्दिरका सटरबाट हुने आम्दानीको लेखाजोखा पनि थिएन। 2079 सालमा नेपाल बाल संगठनको अध्यक्षमा चुडामणि भट्ट आए। उनले जुन उद्देश्यसहित बाल मन्दिर सञ्चालनमा आएको थियो सोही अनुसार अघि बढाउन अठोट गरे, तर बाल मन्दिरको प्रमुख आय स्रोतका रूपमा रहेका घर भाडा नै थिएन। सोही समयमा धनगढीको मुख्य बजारको सडक विस्तार गर्ने कार्य अघि बढ्दा सो स्रोत पनि गुमाउन पुग्यो। 2080 सालमा बाल मन्दिरमा 21 जना अनाथ असहाय र सडक बालबालिकालाई भर्ना गरे। अहिले सीमित स्रोत साधनमै बाल मन्दिर सञ्चालन गर्नुपर्ने अवस्था रहेको छ।
हामी यो संस्थामा आइसकेपछि हामीले एउटा नयाँ बहस पनि प्रारम्भ गऱ्यौँ। यो के त भन्दा अनाथ असहाय अथवा सडक बालबालिकाहरू राज्यको दायित्वभित्र पर्छन् र उनीहरूको पालन पोषणदेखि शिक्षा दीक्षाको प्रबन्ध राज्यले गर्नुपर्छ। हाम्रो संविधानले अथवा बालबालिकासँग सम्बन्धित जति पनि हामीले कानुन निर्माण गरेका छौँ त्यसले त्यसरी व्यवस्थापन गर्नुपर्ने हो। तर राज्यले यो संस्थालाई केयरलेस गरेको अथवा बाइस गरेको, यो संस्थाको महत्त्व जे हो त्यो महत्त्व राज्यले आज पनि बुझिएको छ भन्ने मलाई लाग्दैन।
अध्यक्ष भट्टले बाल मन्दिरको आम्दानीमा वृद्धि गराउन खाली रहेको सडक छेउमा 5 कोठे भवन निर्माण गर्ने योजना बनाए, तर धनगढी उपमहानगरपालिकाले असहयोग गर्दा सो कार्य हुन सकेको छैन। हामीले टिनको टहरा बनाएर पुराना व्यवसायीहरूलाई त्यही व्यापार गर्ने व्यवस्था गराउने कोसिस गरेका थियौँ।
यो नेतृत्व धनगढी महानगरपालिकामा आइसके पश्चात सुरुमै मैले यहाँको नगर प्रमुखज्यूसँग आग्रह गरेको थिएँ, यो धनगढी महानगरपालिकाले बरु सञ्चालन गरोस्, व्यवस्थापनको कुरा हामीले गरिदिनुपर्छ भने हामी कार्य समिति गर्छौँ, नभए यो हामी ह्यान्डओभर गरिदिन्छौँ र तपाईँहरूले यसलाई अनाथ असहाय बालबालिकाको क्षेत्रमा काम गर्ने गरी यसलाई अगाडि बढाउनुहोस्, बजेट दिनुहोस् अथवा तपाईँहरू आफै नै चलाउने हो भने पनि त्यो विकल्प पनि हामी दिन्छौँ भनेर हामीले पहल गऱ्यौँ। तर स्थानीय सरकारले पटक्कै ध्यान दिएन र उसले सहयोग गर्ने कुरा भन्दा नि बरु हामीलाई त कस्तो फिल भएको छ भने स्थानीय सरकार यहाँको नगरपालिकाबाट असहयोग भएको महसुस भएको छ। त्यो किन त भन्दा नगरपालिकाको सडक विस्तार हामीले सहयोग गऱ्यौँ, संरचना भत्किए, अब त्यसलाई निर्माणका निम्ति बजेट नगरपालिकाले दियोस् भन्ने अपेक्षा थियो, हामीले अनुरोध गऱ्यौँ, त्यो कुरा पनि सम्भव भएन। कम्तीमा हामीले आफ्नै स्रोतबाट अस्थायी टिनको टहरा निर्माण गरेर जान खोज्यौँ, त्यसको पनि नक्सा पासको कुरामा झमेला गरेर त्यो निर्माणको काम अगाडि बढाउँदै गर्दा त्यो कुरामा अवरोध सिर्जना भयो। त्यस पश्चात पनि हामी अरू निकायहरूबाट सहयोग खोज्नका लागि जस्तो नक्सा पासकै प्रोसेसमा पनि हामीले करिब 2 महिना भयो नक्सा पासका निम्ति पनि जो लाग्ने ट्याक्स हुन्छ, कम्तीमा बाल मन्दिर जस्तो ठाउँहरूमा ट्याक्स नगरपालिका नदिलियोस् भन्ने हाम्रो अपेक्षा थियो। त्यसका निम्ति करिब 2 महिना भयो हामी त्यसमा लागिरहेछौँ, अहिलेसम्म छुट पाएका छैनौँ। हामीले पैसा तिरेरै नक्सा लिन सक्ने अवस्था पनि हामीलाई त्यो पैसा जो 70-80 हजारको एमाउन्टमा जो हामीले राजस्व तिर्नुपर्छ त्यो राजस्व रकम भयो भने हामी कहाँ भएका बालकहरूले एक महिनाको खाद्यान्न पुग्छ। त्यो हिसाबले नगरपालिकाले सहयोग गरिदिए हुन्थ्यो भने हामीले त्यो अपेक्षा गरेका छौँ, त्यो पनि सहयोग पाउन सकिएन। यस्तो स्थानीय सरकारको तर्फबाट अपेक्षाकृत सहयोग समन्वयसम्म हामीले पाएनौँ र स्थानीय सरकार हामीप्रति पूर्वाग्रही हिसाबले अगाडि बढेको छ कि भन्ने फिल हामीलाई भएको छ। किनभने हामीले पटक पटक अनुरोध गर्दा अथवा पटक पटक हामीले सहयोग खोज्दा पनि सहयोग नपाउने र उल्टो अरूले पाइरहेको सहयोगहरू जस्तो हिजो सडक विस्तारको क्रममा धनगढी यो बजार मुख्य बजार क्षेत्रमा संरचना भत्केका व्यक्तिहरूले नयाँ नक्सा पास गर्दा अथवा त्यसको रिभाइज गर्दाखेरि राजस्व छुट कतिपयले पाउनुभयो, तर हामीले त्यो सम्म पनि नपाउँदा हामीलाई अलि दुःख पनि लाग्यो।
समय समयमा यहाँका बालकहरू बिरामी हुने गरेका छन्। उनीहरूको उपचारका लागि सेती प्रादेशिक अस्पतालमा कार्यरत चिकित्सक डाक्टर प्रदीप मिश्रले सहयोग गरिरहेका छन्। उनले चेक जाँच गरेको पैसा लग्नु हुँदैन, तर औषधि खरिदमा धेरै रकम आवश्यक पर्ने गरेको छ, जो यहाँको सीमित आम्दानीले पुग्दैन। बाल मन्दिरलाई स्थानीय तहहरूले प्राथमिकतामा राखेर अघि बढाउनु पर्ने उनीहरू नै सोप्रति गैर जिम्मेवार रहेका छन्।
संघीयता अघि असहाय अनाथ बालबालिकाका नाममा सञ्चालनमा रहेका अनाथालयको संरक्षक प्रमुख जिल्ला अधिकारीको हुन्थ्यो, तर संघीयतापछि संघीय बालबालिका सम्बन्धी कानुनले पनि नेपाल बाल संगठनलाई चिन्न सकेको छैन। यस्ता संस्थाहरूको व्यवस्थापन, अनुगमन लगायतका कार्य गर्न स्थानीय तह मातहत रहेको महिला तथा बालबालिका महाशाखालाई दिइएको छ। अध्यक्ष भट्टले भने, तर सो विपरीत धनगढीमा कार्य भइरहेको छ। स्थानीय तहको असहयोगकै कारण सञ्चालनमा आएको बाल मन्दिर बन्द गराउनु पर्ने अवस्था जस्तै बनाइने प्रयास भएको छ। उनले बाल मन्दिर स्थानीय सरकार आफैले चलाउने गरी हिम्मत राख्न सक्नुपर्ने बताउँदै आफूहरूले पनि यसमा ध्यान दिइरहेका छैनन्। हामीले गरिरहेको काममा पनि असहयोग बढ्दो छ। बाल मन्दिरमा अहिले भान्से, चौकीदार, व्यवस्थापक र शिक्षक गरी 4 जना कर्मचारी रहेका छन्। सीमित आम्दानीबाट कर्मचारीको सेवा सुविधा र बालबालिकाको आधारभूत आवश्यकता पूरा गराउन बाल मन्दिरले प्रयास गरिरहेको बताउँदै मैले यो बालबालिकालाई सशक्त बनाउने प्रयास गरिरहेको छु। यो जुन उद्देश्यले स्थापित भएको छ त्यही अनुसार चलाउने जग बसाउने छु। यसमा सबै धनगढीवासीहरूको पनि साथ र सहयोग आवश्यक रहेको छ।
एक तला भवन 6वटा सटरको र पछाडिपट्टि कोठासहितको भोलि दीर्घकालीन रूपमा पनि यो हामीले आज निर्माण गरेको संरचना 20औं वर्ष काम लागोस्, भोलि 4 तला 5 तलासम्म पनि निर्माण गर्न उपयुक्त हुन सक्ने गरी यसको जग निर्माण गरौँ भन्ने हिसाबले हामीले एस्टिमेट बनाएका छौँ, करिब 1 लाखको 1 करोडको हाराहारीमा। त्यसका निम्ति प्रदेश सरकारले सकारात्मक जवाफ हामीलाई दिएको छ र हामी त्यसको प्रयत्नमा पहल कदमीमा छौँ। यसो हेर्दा प्रदेश सरकारबाट पोजिटिभ रेस्पोन्स हामीले प्राप्त गरेका छौँ। अब सबै जिम्मा राज्यले लिनुपर्थ्यो भन्ने हाम्रो कुरा हो। यो संस्थालाई नै राज्यले आफ्नो मातहतमा लिएर सबै जिम्मेवारी राज्यले लियोस् बालबालिकाको क्षेत्रमा काम गर्ने सन्दर्भमा भन्ने हो। तर पनि सबै जिम्मा नलिए पनि केही केही सहयोग जे हामीले पछिल्लो पटक प्रदेश सरकारबाट पाएका छौँ त्यो कुराका निम्ति प्रदेश सरकारलाई धन्यवाद पनि म दिन चाहन्छु। र स्थानीय सरकार यहाँको उपमहानगरपालिकालाई पनि हिजोको दिनमा हाम्रो बिचमा जे जस्ता खालका समस्याहरू आए अथवा हामीले चाहेको सहयोग नगरपालिकाले गर्न नसक्ने परिस्थिति भयो अथवा उहाँहरूले चाहेर पनि गर्न सक्नु भएन कि इन्ट्रेस्ट अथवा गर्न चाहना नै राख्नु भएन, त्यो विषय छलफलको विषय होला नै। तर पनि आगामी दिनमा पनि स्थानीय सरकारले बाल सङ्गठनसँग भएको यो संरचनाहरूलाई प्रयोग गरेर बालबालिका क्षेत्रमा काम गर्ने गरी उसले आफ्नो एउटा प्राथमिकतामा राखेर काम गरोस् भन्ने अनुरोध पनि म गर्न चाहन्छु।
धनगढी उपमहानगरपालिकाले 2079 सालमा धनगढी उपमहानगरपालिकाले नगरका 122 जना ज्येष्ठ नागरिकलाई मुक्तिनाथ पठायो भने 2080 सालमा 190 जनालाई पठायो। ज्येष्ठ नागरिकलाई नयाँ पुस्ताले सम्मान गर्नुपर्छ भन्ने भावनाको विकास गर्नका लागि उनीहरूलाई तीर्थयात्रामा पठाइएको नगर प्रमुख गोपाल हमालले बताए। धनगढीमा सडक विस्तारका क्रममा सडकभित्र परी भत्काइएका मन्दिरका संरचना निर्माणमा उपमहानगरपालिकाले बजेट विनियोजन गरी मर्मत सम्भार गर्यो। तर अनाथ बालबालिकाको हेरचाह गर्ने उद्देश्यसहित आफैमा स्वायत्त संस्था बाल मन्दिरको प्रमुख आम्दानी रहेको व्यापारिक भवनमा कुनै लगानी गर्न सकेन। लगानी मात्र नभई घर नक्सा पास नगराउँदा उपमहानगरपालिकाले बाल मन्दिरलाई हेर्ने दृष्टिकोण कस्तो रहेको छ भन्ने स्पष्ट देखिन्छ। बाल मन्दिरको अध्यक्ष चुडामणि भट्टले भने मठ मन्दिर, तीर्थयात्रा, सार्वजनिक कार्यालयको पर्खाल निर्माणमा लगानी गर्ने धनगढीले कानुनमै बालबालिकाको अधिकार स्थानीय तहमा रहँदा यसलाई महत्त्व नदिनुले उहाँको बालबालिकाप्रति हेर्ने दृष्टिकोण नै स्पष्ट देखिन्छ। सनराइज टेलिभिजनका लागि शेरबहादुर एर र सुदीप थापाको रिपोर्ट।